नमन तथा साहित्यिक अभिवादन सम्पूर्ण साहित्य प्रेमी मनहरूमा। आजको बसाइमा म मेरो तीनवटा गजल वाचन गर्न जाँदैछु। मेरो गजल वाचनहरू चाहिँ कस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनुहोला र धेरै मेरो गजल वाचनलाई चाहिँ सटिक बनाउन चाहन्छु, त्यसैले पनि म गजलतर्फ लाग्छु। मेरो गजल यसरी सुरु हुन्छ। गजल पहिलो नम्बरको गजल। मेरा जति देखिन्छन् तिम्रो के हरकत देखिन्छ, मेरा जति देखिन्छन् तिम्रा के हरकत देखिन्छ, म काँडा हुँ मैले छुने बित्तिकै रगत देखिन्छ, मेरा जति देखिन्छन् तिम्रा के हरकत देखिन्छ। आज उचाइमा बसेर जसले हुकुम चलायो, आज उचाइमा बसेर जसले हुकुम चलायो, आज उचाइमा बसेर जसले हुकुम चलायो, इतिहासमा उसैको औँठाको दस्तखत देखिन्छ। म काँडा हुँ मैले छुने बित्तिकै रगत देखिन्छ। मैले यसर्थ पत्थरलाई दैव मान्न छोडेको हुँ, मैले यसर्थ पत्थरलाई दैव मान्न छोडेको हुँ, दैव मान्नेहरूलाई नै दैवको नियत देखिन्छ। इतिहासमा उसैको औँठाको दस्तखत देखिन्छ। मेरो जति देखिन्छ तिम्रो के हरकत देखिन्छ, म काँडा हुँ मैले छुने बित्तिकै रगत देखिन्छ। बाटो देखाउने मान्छे गलत हुँदैन भन्नुहुन्छ, बाटो देखाउने मान्छे गलत हुँदैन भन्नुहुन्छ, फेरि किन तपाईँकै विचार गलत देखिन्छ, फेरि तपाईँकै विचार किन गलत देखिन्छ। आफूले आफैमा अहमता देखाउँछन् मान्छेहरू, आफूले आफैमा अहमता देखाउँछन् मान्छेहरू, लाग्छ मान्छे भन्दा पशुको इज्जत देखिन्छ। मेरो जति देखिन्छ तिम्रो के हरकत देखिन्छ, म काँडा हुँ मैले छुँदा पनि रगत देखिन्छ। हस्, धन्यवाद। पहिलो गजल सिद्ध्याएँ र दोस्रो गजल यसरी सुरु हुन्छ। जिन्दगी खोज्नेहरू हजारौँ छन् जिन्दगीबाट, जिन्दगी खोज्नेहरू हजारौँ छन् जिन्दगीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट। जिन्दगी खोज्नेहरू हजारौँ छन् जिन्दगीबाट, बा आमाको सपना बोकी छोरो सहर हिँड्यो, बा आमाको सपना बोकी छोरो सहर हिँड्यो, गाउँघरमा मृत्युको खबर पुग्छ राजधानीबाट, गाउँघरमा मृत्युको खबर पुग्छ राजधानीबाट, सबै खुसीहरू साट्न मन छ यो दुखी दुनियाँसँग, सबै खुसीहरू साट्न मन छ दुखी दुनियाँसँग, सबै खुसीहरू साट्न मन छ यो दुखी दुनियाँसँग। जुन दिन ब्रह्माण्डले भन्छ मलाई पृथ्वीबाट, जुन दिन ब्रह्माण्डले भन्छ मलाई पृथ्वीबाट, म पुतली जत्तिकै प्रेमी बन्न सकौँला नसकौँला, म पुतली जत्तिकै प्रेमी बन्न सकौँला नसकौँला, जस्तो कि फुलले सुवास छर्ने गर्छ पुतलीबाट। जिन्दगी खोज्नेहरू हजारौँ छन् जिन्दगीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट। अन्तिम शेर, हामी देश बोकेका मान्छे हौँ यति बुझ्दैनौ कि, हामी देश बोकेका मान्छे हौँ यति बुझ्दैनौ, हामी देश बोकेका मान्छे हौँ यति बुझ्दैनौ कि, एक दिन लासले जल्नुपर्छ जरुर मलामीबाट, एक दिन लासले जल्नुपर्छ जरुर मलामीबाट। जिन्दगी खोज्नेहरू हजारौँ छन् जिन्दगीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट। गाउँघरमा मृत्युको खबर पुग्छ राजधानीबाट, जिन्दगी खोज्नेहरू हजारौँ छन् जिन्दगीबाट, दिनहुँ बाकस भरिएर लास आउँछ खाडीबाट। धन्यवाद। र मेरो अन्तिम गजल, आखिर के रहेछ यथार्थ जिन्दगीभित्रको, आखिर के रहेछ यथार्थ जिन्दगीभित्रको, सतहले पनि त सोच्दो हो नदीभित्रको। आखिर के रहेछ जिन्दगी, आखिर के रहेछ यथार्थ जिन्दगीभित्रको, सतहले पनि त सोच्छ होला नदीभित्रको। यसरी जल्न मन छ तिम्रो सम्झनामा प्रिया, यसरी जल्न मन छ तिम्रो सम्झनामा प्रिया, जल्दै गर्दा परेली रसाओस् बन्दकीभित्रको, जल्दै गर्दा परेली रसाओस् बन्दकीभित्रको, आखिर के रहेछ यथार्थ जिन्दगीभित्रको। हामी पनि उस्तै उस्तै हौँ महोदय याद गर्नुहोस्, हामी पनि उस्तै उस्तै हौँ महोदय याद गर्नुहोस्, जस्तो दुश्मनी लिँदैन अङ्गारले खरानी भित्रको।
जस्तो दुश्मनी लिँदैन अङ्गारले खरानी भित्रको, आखिर के रहेछ यथार्थ जिन्दगी भित्रको, सतहले पनि त सोध्छ होला नदी भित्रको। जुन जमिनमा टेकेर हामी सदैव सवार गर्छौँ, जुन जमिनमा टेकेर हामी सदैव सवार गर्छौँ, जुन जमिनमा टेकेर हामी सदैव सवार गर्छौँ, के का लागि मरिहत्ते उही सम्पत्ति भित्रको, के का लागि मरिहत्ते उही सम्पत्ति भित्रको। अन्तिम शेर, उसले सोधिन् यो समर्पण कहिलेसम्म हुन्छ, उसले सोधिन् यो समर्पण कहिलेसम्म हुन्छ, उसले सोधिन् यो समर्पण कहिलेसम्म हुन्छ। मैले भने जबसम्म हुन्छ विश्वास कलेजी भित्रको, मैले भने जबसम्म हुन्छ विश्वास कलेजी भित्रको, आखिर के रहेछ यथार्थ जिन्दगी भित्रको, सतहले पनि त सोच्दो हो नदी भित्रको। हस्, धन्यवाद।